व्यापार घाटा। नेपालले 164 ट्रेडिङ पार्टनरबाट 127सँग व्यापार घाटा बेहोर्नु परेको छ। नेपालले सन् 2024-25 वित्तीय वर्षमा विश्वका 164 भन्दा बढी देशहरूसँग व्यापार गरेका छ, तर तीमध्ये 127 देशसँग व्यापार घाटा भएको छ, जुन अर्थतन्त्रका लागि गम्भीर संकेत हो। नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीले भारत चीन बीच लिपुलेख दरारको व्यापार मार्ग प्रयोग गर्ने सम्झौताप्रति आपत्ति जनाएका छन्। नेपालले लिपुलेख, कालापानी र लिपियाधुरा क्षेत्रलाई आफ्नो मान्यता दिए पनि भारतले त्यसलाई यति सहजै अस्वीकार गरेको छ। सर्वोच्च अदालतले आदेश, लुम्बिनी नजिकका कारखानामा संस्थागत स्थानान्तरण गर्न निर्देशन। नेपालको सर्वोच्च अदालतले लुम्बिनी क्षेत्रको परिस्थितिमा संरक्षणका लागि लुम्बिनीबाट 15 किलोमिटर भित्र चलिरहेका कारखानाहरूलाई 2 वर्षभित्र स्थानान्तरण गर्न आदेश दिएको छ। साथै 29 टन भन्दा बढी भार क्षमता भएका सवारी साधनहरूको आवाजहीन पनि प्रतिबन्ध लगाएको छ। चीनले ओलीको लिपुलेख आपत्तिद्वाराले नजरबन्द गर्यो। प्रधानमन्त्री ओलीले चीन राष्ट्रपतिको सामु लिपुलेख लिपियाधुरा उठाए पनि चिनिया सरकारी प्रेस विज्ञप्तिमा यस विषयको कुनै उल्लेख नभएको छ। यो घटना नेपालका लागि एक रणनीतिक झट्का मानिन्छ र यसले क्षेत्रीय भू रणनीतिमा गम्भीर प्रभाव पार्ने संकेत रहेको छ। दिवाली तयारी। दशैं उत्सव नजिकै गर्दा यात्रुहरूको सक्रियता र तयारी बढेको छ। मेक रोड सेफ अभियानले यस समयमा सडकको सुरक्षा सुनिश्चित गर्ने प्रयास थालेको छ। कतार नेपाल दीर्घकालीन आर्थिक सहयोग। कतार चेम्बर अफ कमर्सले नेपालसँग आर्थिक र व्यापारको क्षेत्रमा सम्बन्ध विस्तार गर्ने इच्छा प्रकट गरेको छ। आर्थिक नेटवर्कभित्रको आतंकवाद वित्तीय पोषण ध्वस्त पारियो। भारत नेपाल सिमानासँगै स्थित एक साइबर क्याफेमा आतंकवाद वित्त पोषणसँग सम्बन्धित एक लेजर फेला परेको छ। यस क्रममा 100 करोड भन्दा बढीले लेनदेन, विदेशी मुद्रा, सरकारी परिचय पत्रहरू आदि बरामद गरिएको छ। नेपाल भारत चीन बीच लिपुलेख मुद्दामा थप गहिराई। ओलीले चीन भारत स्वतन्त्रता सन्धि नेपालको नेपाल भारत चीन बीच लिपुलेख मुद्दामा थप गहिराई। ओलीको चीन भारत स्वतन्त्रता सन्धिमा नेपालको संभूत उल्लङ्घन भएको व्याख्या र यसबारे चीनले प्रतिक्रियामा चुप्पी धान्नु पिछिया निश्चयता र भूराजनीतिक मामिलालाई अझ जटिल बनाएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै थिए नै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।